नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक सब्स्क्राइब दुइटै गरिदिनु होला।
नमस्ते दर्शकवृन्द, हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र मसँग अहिले एकदमै ह्यान्डसम मान्छे हुनुहुन्छ होइन। उहाँ चाहिँ the height of our industry भन्छु, भन्न चाहिँ रुचाउँछु उहाँलाई। उहाँको एउटा डाइलग एकदमै फेमस छ। त्यो डाइलगले गर्दाखेरि भनौँ न केटीहरूको ढुकढुकी बढ्छ भन्दा पनि केही फरक पर्दैन। मसँग हुनुहुन्छ बुद्धि दाई, स्वागत गरौँ। स्वागत छ दाई।
धन्यवाद, नमस्कार।
दाइ अहिले भर्खर के सम्झिने भन्ने कुरा गर्दै थियौँ नि हामीले,
अनि होइन, तपाईँले भन्नुभयो कि
मै भनौँ। ओके, हामी चाहिँ आज बेसिकली दसैँको कुराकानी गर्छ, किनभने हामी दसैँ स्पेसल टक सोमा रहेका छौँ र दसैँको कुराकानी गर्नको लागि दाई मसँग हुनुहुन्छ। दाई दसैँ सम्झौँ न एकचोटि।
मैले अब पुरानो दसैँहरू सम्झनु पर्दाखेरि चाहिँ आजभन्दा मैले झन्डै 35वटा दसैँ जति मनाएँ होला। अब त्यो सम्झिनलाई चाहिँ मलाई 35 नै मिनट लाग्छ।
1 2 3 4 5 6 35 मिनट होइन, 35 सेकेन्ड चाहिँ दिनेवाला थिएँ मैले सम्झिनलाई।
उहाँले मलाई के भन्नुभएको थियो, दसैँको बारेमा सम्झिनुहोस् रे। अनि सम्झिँदा त भएन कि भन्नुहोस् भने भए चाहिँ दुई शब्द भन्न मिल्थ्यो, सम्झिनुहोस् रे, सम्झेर।
अब सम्झेर भन्ने नि त, म सोध्छु नि त होइन। अब सुरुमा चाहिँ दसैँको चङ्गाबाट जाउँ। चङ्गा कतिको उडाइन्थ्यो सानोमा?
सानोमा म चाहिँ मेरो गाउँमा जन्मेको हुनाले, मेरो घर चाहिँ गाउँमा भएको हुनाले हाम्रो गाउँमा चाहिँ चङ्गाको त्यति ऊ थिएन। अनि चङ्गा आफैले बनाउँथ्यो, तर त्यति लामो आ हुँदैन थियो, सानो टुक्रा टुक्रा डाँडामा बसेर यसो मात्र गरिन्थ्यो। धेरै छैन, चङ्गा उडाएको छैन।
छैन होइन, उडाउनु भएको छैन। अब दसैँमा होइन पिङ कतिको खेलियो?
पिङ त यति खेले यति खेले यति खेले नि, तपाईँले अनुमान नै गर्नु सक्नुहुन्न होला कि त्यति खेले।
खेलेको खेलेको खेले हुनुभयो।
पिङ यसरी खेल्थ्यो कि अब दसैँ सकेपछि त पिङ निकालिन्छ नि त, दसैँ तिहारसम्म रहन्छ, उतारिन्छ नि। उतार्दा पनि हामीले चाहिँ के गर्थ्यौँ भने अब ठुल्ठुलो रुख हुन्थ्यो, रुखको हाँगा तेर्सो हाँगामा त्यो नाम्लोको टक्क डोरी डबल नाम्लो बनायो, त्यही पिङ खेलेर बस्थ्यो सानोमा।
र अरू बेला खेलेको पिङ र दसैँमा चाहिँ खेलेको पिङमा चाहिँ होइन त्यो मजा कतिको त्यो फरक हुँदो रहेछ, के छ त्यतिखेर त्यस्तो के हुन्थ्यो?
त्यसको मजा चाहिँ सानोमा ठुलो ठुलो यत्रो यत्रो लट्ठा हुन्थ्यो, अनि पालो कुर्नु पर्थ्यो धेरै चाहिँ। यसो पालो, मेरो पालो कहिले आउला भनेको त्यो उत्सुकता, त्यो चाहिँ महत्त्वपूर्ण थियो। त्यसपछि दसैँ सकिसकेपछि त खाली पिङ हुन्थ्यो, पिङमै ए हङ्गिरहन्थ्यो। त्योभन्दा पनि दसैँको चाहिँ स्पेसल के हो भने पालो कुर्नु, मैले त्यसले भन्दा म माथि उडाउँछु भन्ने त्यो मचिन्छु भन्ने जोस जाँगर, अनि अरूलाई देखाउनको लागि भन्यो भने देखावटीको लागि भयो भने आ हुनेहरू चाहिँ धेर हुन्थ्यो।
उभिएर खेल्दा रमाइलो हुन्थ्यो कि बसेर?
अनि बसेर त मचिँदै मचिँदैन त, उभिएर आ चाचा उहीँ हुनु परेन, बसेर त त्यो पछाडि धकेलेर बाट त के खेल्नु त्यो त।
उभिएर कतिसम्मको माथि जानु भएको छ? यति भनेर देखाउन त मिलेन, धेरै माथि भनौँ न,
म निकै माथि गएको छु, निकै त्यति माथि पनि गएको छैन कि फर्केरै आउन नमिल्नेसम्म चाहिँ गएको छैन।
त्यस्तो भन्नु पनि हुँदैन होइन।
त्यो घुम्छ नि यसरी, हो यतिसम्म चाहिँ गएको छैन, यहाँदेखि यहाँसम्म चाहिँ गएको छु।
यहाँ पिङ भए भए हेर्न चाहिँ रमाइलो हुँदो जस्तो लाग्यो मलाई होइन। अब जस्तो टिकाको कुराकानी गरौँ होइन, त्यो टिका लगाउँदाखेरिको त्यो एक्साइटमेन्ट कतिको हुन्थ्यो?
एक्साइटमेन्ट विशेष मलाई चाहिँ मलाई मनपर्ने दसैँ मनपर्नुको कारण पनि टिका हो। टिका हो, टिका झ्याप लायो, झ्याप थाप्यो, अब कसले लाउँछ त्यतातिर हुन्थ्यो। मामा घरहरू थुप्रो हुन्थ्यो, मावली मावली भएको हुनाले त्यता पनि हुन्थ्यो। अनि ठुलो बा ठुलो मम्मी जताततै टिका थाप्दै यति लामोसम्म जमरा सिउर्यो। अनि मजा।
दाइ हजुरहरूकोमा होइन रातो टिका लगाउनुहुन्छ कि सेतो टिका? मलाई सोध्न मन लाग्छ।
मेरोमा सेतो टिका।
सेतो टिका किन लगाइन्छ, किन त्यो महत्त्व केही छ सेतो टिकाको छुट्टै?
यसको अब महत्त्वको बारेमा त आफूले आफ्नो आफ्नो हिसाबमा व्याख्या गरिन्छ होइन। कोहीमा चाहिँ एउटा अब त्यो हुन त अब जातीय कुरा भन्नु पनि हुनसक्छ होला, तर त्यतिसम्म त्यसलाई त्यसरी नमानौँ, यसलाई फरक तरिकाले त्यस्तो पनि चलन छ भन्ने हिसाबमा मानौँ। सेतो टिका भने चाहिँ अलि स्वच्छन्द होइन, जुन मिसिएको छैन, नो एग्रेसिभवाला हो होइन, शान्तिको प्रतीक प्योरवाला हो।
प्योरवाला भयो
अनि रातो मिसिँदा एग्रेसिभ, त्यहाँ केही रगत मिसिएको छ, कसैको हत्याबाट रगत लटपटिएको टिका हो भनिन्छ कि रातो हुँदा, त्यति भनिँदो रहेछ, तर हो के हो मलाई पनि थाहा छैन होइन।
भनिँदो रहेछ। त्यो टिका लगाउन पाइयो दसैँमा, त्यही रमाइलो।
तर म चाहिँ मिक्स मार्क्स क्रमशः लगाइदिन्थेँ टिका होइन, रातो सेतो। विशेष चल्ने चाहिँ हाम्रो धेरै सेतो चल्छ।
सेतो नै हो होइन।
त्यो हेर्दा पनि रमाइलो लाग्छ क्या, त्यो सबैजना बस्दाखेरि होइन, कोही रातो कोही सेतोमा त्यो रमाइलो आफ्नो आफ्नो ठाउँमा छ। त्यही भएर नेपाललाई युनिटी इन डाइभर्सिटी पनि भनेको जस्तो लाग्छ।
रङ्गी चोली। वाह क्या बात, क्या बात। मल्टिकल्चर हाम्रो, यसकारण हाम्रो नेपाल नेपाल हो। सांस्कृतिक विविधता यसैलाई बचाउनुपर्छ, यसैलाई जुदाउनु हुँदैन भन्ने पनि मलाई लाग्छ। यसलाई यदि बचायो भने संसारमा नभएको चिज हाम्रोमा बचिरहेको छ कि भन्ने पनि लाग्छ।
कल्चर चाहिँ प्रिजर्भ गर्नुपर्छ हामीले। अब जस्तो त्यो टिका लाउँदाखेरि दिने आशिष सम्झौँ न, के के दिनुहुन्थ्यो सानोमा, यस्तो गर्नु उस्तो गर्नु भनेर भन्नु चाहिँ भन्नुहुन्न थियो?
सबभन्दा मलाई अलिकति अप्ठ्यारो लाग्ने चाहिँ टिका लाउँदाखेरिको आशिष हो। डाँडा काँडा ढाकुन सन्तानले भन्छ, सन्तानले नै डाँडा काँडा ढाकेपछि त त्यो त भोकमरी नै होला भन्ने पनि पिर थियो। पछिल्लो समय चाहिँ त्यो मर्ज भएको थियो टक्क, तर अहिले पनि त सन्तानले डाँडा काँडा ढाकुन भन्ने हुन्छ। त्यो चाहिँ खासमा आशीर्वाद चाहिँ यस्तो रहेछ कि सन्तानले डाँडा काँडा ढाकुन, तर एकैचोटि यही जुनीमा मात्र होइन कि पुस्ता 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 हुँदै तल पुस्तासम्ममा चाहिँ संसारै ढाकुन, आफ्नै मात्रै संसार होस् भन्ने पनि रहेछ खासमा, होइन? होइन कि के हो पनि राज भने आफ्नो वंशवाला
आफैले राज गर्ने हो कि के हो? राजावाला फिलिङ, राजावाला फिलिङ आइरहेको छ।
राजा।
अब जस्तो दाइलाई चाहिँ होइन दक्षिणा चाहिँ कतिको कमाउनुहुन्थ्यो, त्यो कतिको एक्साइटमेन्ट हुन्थ्यो त्यो टिका लाउँदाखेरि यस्तो हेर्दाखेरि दक्षिणा रहेछ वाला आउँथ्यो कि आउँदैन थियो?
यो दसैँको टिकाको दक्षिणाको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ एक्लो छोरो हो, मेरो दिदीबहिनी चाहिँ चारवटी, अनि दिदीहरूको अलिकति धेर भयो भने मलाई दिन्थ्यो न भाइ तिमीलाई भनेर त्यसै फुर्केर दिन्थ्यो। अनि म अझ खुसी पनि नभइकन कि अरू पनि दिन्छ कि भनेर त्यसै मौका मात्र पर्थ्यो।
त्यो दक्षिणा पनि रमाइलो। अहिलेसम्म धेरै दक्षिणा पाएको याद छ? कहिले हो, कति हो, कहिले भन्दा पनि कति हो?
दसैँ दक्षिणा धेरै पाएको ठ्याक्कै यही दसैँमा चाहिँ मैले अचम्मै पाएँ भनेर त्यस्तो क्यालकुलेट गरिएन। प्रत्येक दसैँमा प्रत्येकचोटि नयाँ दसैँ जस्तो लाग्यो, म पोहोरको भन्दा योपालि धेरै पाएँ भन्ने कम्पेयर चाहिँ भएन। त्यसकारण
हरेकचोटि फरक फरक हुन्थ्यो होइन। लुगाको लागि चाहिँ कतिको एक्साइटमेन्ट हुन्थ्यो? अब टिकाको दिन यस्तो सपिङ गर्न जाउँ होइन, या लुगा किन्न जाउँ, लुगा हालिदिनु पऱ्यो घरबाट भन्ने त्यो पहिले पहिले सानोमा सम्झ्यौँ न अलिकति।
हामीले सानोमा चाहिँ नयाँ लुगा लाउनको लागि दसैँ नै कुर्नु पर्थ्यो। दसैँ आएपछि कम्पलसरी त्यहाँ 100% लुगा आउँछ भन्ने कन्फर्म नै हुन्थ्यो। तर कुन कलरको आउँछ, कस्तो आउँछ, के लुगा आउला मलाई भन्ने चाहिँ एक्साइटमेन्ट बढिरहन्थ्यो। अब भोलि तिम्रो लागि लुगा आउँदैछ भन्यो भने आजैदेखि चाहिँ ओहो हुन्थ्यो, रातभरि अनिदो जस्तो।
दाइले पनि कोठे सर्ट र हाफ प्यान्ट त होइन नि दसैँमा?
होइन, कोठे सर्ट हाफ प्यान्ट भन्दा नि मलाई अलिकति स्पेसल चाहिँ केही स्पेसल पाउँथ्यो एक्लो छोरो भएको हिसाबमा। अनि मैले दौरा सुरुवाल धेरै पाइन्थ्यो पहिला सानोमा।
अहिले पनि अब दसैँ भन्ने बित्तिकै कस्तो हुन्छ त, लुगा किन्न जाउँ यो दसैँमा योपालि टिकामा यस्तो लुगा लाउने भन्ने अहिले पनि छ कि छैन दाइलाई? त्यो बचपना आउँछ कि आउँदैन?
बचपना मिस गर्छु, त्यति बेलाको जस्तो त्यति नै खुसी हुन पाए, ए के कहाँ के हुन नपरे फिल हुन्छ, मिस हुन्छ।
मिस हुन्छ, लुगा पनि मिस हुन्छ, त्यतिखेरको माहौल, त्यतिखेरको लुगा पनि मिस हुन्छ।
मिस हुन्छ। अहिले अब
दसैँ
नयाँ लुगाको कुनै चामै छैन नि।
चाम छैन, त्यो चाम
अलिकति नयाँ लुगा अगाडि नै आइदियो भने यो चाहिँ दसैँमा लाउनुपर्छ है भनेर राखिन्थ्यो त्यति बेलासम्म। यो चाहिँ मेरो दसैँमा लाउने लुगा, म दसैँमा चेन्ज, दसैँको एउटा हुन्छ, अहिलेदेखि दसैँको लागि एउटा भने दुईवटा के, अब दुईवटा, अब चेन्ज के, अब चेन्ज के, दुईवटा लाउन पाउँछ त्यो।
त्यो कतिको देखाइन्थ्यो है, मेरो त योपालि यो लुगा छ है भनेर साथीभाइहरूलाई देखाइन्थ्यो कि देखाइन्न थियो?
हो, देखाइन्थ्यो, फार्ताफुर्ती हुन्थ्यो अलिकति। कस्तो भने यी भनेर चाहिँ देखाइँदैन थियो, आफै अगाडि कसैले हेरिदिएछ हो यसको दसैँको लुगा राम्रो रहेछ भनिदियोस् भन्ने हिसाबमा अगाडि अगाडि हिँड्थ्यो नि त।
अब दाइले चाहिँ होइन एकदमै नबिर्सिने खालको दसैँ कुनै छ, यो चाहिँ दसैँ म कहिले बिर्सिन्न भन्ने त्यस्तो केही घटना घटेको भनौँ या केही रमाइलो क्षणहरू भनौँ, त्यस्तो कुनै छ?
अब दसैँहरू प्रायः सबै मेरो लागि मेमोरेबल छ। विशेष गरी दसैँमा चाहिँ पारिवारिक जमघट हुने हिसाबमा पनि सबै दसैँ मेरो लागि राम्रो छ, राम्रै अहिलेसम्म भइरहेछ। अब पोहोरको दसैँ चाहिँ मनाउन पाएन, म बाहिर बेल्जियममा सुटिङको लागि जानु पर्यो। अनि अर्को एउटा खल्लो लाग्ने दसैँ चाहिँ एउटा दसैँमा चाहिँ मेरो हजुरबा बित्नु भएको थियो। त्यो दसैँ चाहिँ खल्लो मात्र होइन, महाखल्लो भयो, मजा आएन नि। होइन, मजा भन्नाले पनि अब त्यो हजुरबुवाको उसमा दुःखमा बिताउनु पर्यो।
ताल तासहरू चाहिँ कतिको खेलिन्छ दसैँलाई मौका पारेर होइन? दसैँमा चाहिँ खेल्नुपर्छ है योपालि भनेर त्यस्तो छ कि छैन?
यो सानोमा हो, जे जति गरेँ अलि सानोमै गरेँ होइन, अलिकति ठुलो अलिअलि कुरो बुझ्न थालेपछि चाहिँ कम गरेँ। अलिअलि कुरो बुझ्न थालेँ भनेपछि त पारिवारिक म चाहिँ एक्लो छोरो, दिदीबहिनी चारवटाको जिम्मेवारी, बिहे भइसकेपछि जिम्मेवारी मतिर आयो नि त, फर्केपछि चाहिँ त्यो कुरोहरू मिस भयो। त्योभन्दा अगाडि चाहिँ मलाई यति फ्री थियो कि मजाले दसैँभरि तास खेल्न पाइन्थ्यो, मजाले बस्यो तास खेल्यो। अनि दिदीहरूलाई पनि बहिनीहरूलाई पनि म जितौरी पनि दिन्थेँ होइन, हाऱ्यो भने अलि देऊ नि त भन्यो, म खेल्छु नि मागेर ल सबै हार्ने होइन भनेर पुरा दिदीले पिट्नुहुन्थ्यो, मजा आउँथ्यो।
त्यो रमाइलो हुन्थ्यो। अनि खानेकुरा नि दसैँको लागि भनेर स्पेसल खानेकुराहरू छुट्टै पाक्छ नि त होइन? दाइलाई चाहिँ के मनपर्छ दसैँमा पाक्ने खानेकुराहरूमा?
दसैँमा खासमा त्यस्तो स्पेसल खानेकुरा त मेरो लागि छैन। दसैँको एउटा कुरा चाहिँ कसरी मिस हुन्थ्यो भन्दाखेरि अघि पछि जताततै दिदीबहिनीहरूको बिहे भइसकेपछि अघि पछि जताततै गए पनि बुवा आमा म चाहिँ एउटै ओदान तिनवटा ओदान हुन्छ नि, तिनतिर बस्यो होइन। अनि मासु टक्क झुन्डाइराखेको हुन्थ्यो सुकुटी होइन, हाम्रोतिर चाहिँ राँगा ढालिन्छ र राँगाको यति डङ्गुर मासु लगिन्छ कि अब त्यो एक महिनालाई नै पुग्छ नि होइन, सुकुटी बनाएर झुन्डाइदिन्थ्यो। अनि सुरु सुरुमा बुवाले आमाले पकाउनुहुन्थ्यो, अनि हामी तिनैजनाले तान्थ्यौँ। हामीले पालै तान्दै गएपछि बुवालाई अलिअलि लाग्यो, ए तेरो आमाले त्यति मिठो पकाएन हेर म पकाउँछु भनेर बुवाले पकाउनुहुन्थ्यो। ए पुरा नुन खोर्सानी हेरी चर्को बनाएर पिरो बनाएर पकाउनुहुन्थ्यो। अनि त्यो खान्थ्यौँ। अनि त्यो एकछिनपछि बुवा ए तेरो बाउले म पकाउँछु भनेर त कम्पिटिसनमा हुन्थ्यो, मजाले खाइन्थ्यो तिनजना।
आफूले चाहिँ कतिको पकाउनु भएको छ अहिलेसम्म?
होइन म त दुईजना बुवा आमाको टसलमै हो त हो त अँ के भन्दा मिठो छ भन्दा ए सपोर्ट गर्दै उक्साउने हो।
पेट भर्ने हो। ओके, अब हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन? अन्त्यमा हजुरको फ्यानहरूलाई, हजुरको शुभचिन्तकलाई के मेसेज दिन चाहनुहुन्छ दसैँ रिलेटेड?
अन्तमा केन्द्रबिन्दु हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म बुद्धि तामाङको तर्फबाट एकदमै नमस्कार तथा यो दसैँको चाहिँ बेसरी शुभकामना छ। यो दसैँले चाहिँ तपाईँलाई तपाईँमा भएको तनाव टेन्सन सबै छ्वाट्टै भगवान्ले कुनै शक्तिले तपाईँको टेन्सन जति सब दूर भएर सब सुख शान्ति मङ्गलमय होस् भन्ने चाहन्छु। नेपाली चलचित्रलाई माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै हस् दसैँको यही शुभकामना छ। मिलेन क्या?
हस्, thank you. मिल्यो, अलिअलि मिल्यो, कता कता मिलाएर फिल्टर गरेर बुझ्नु होला।
मिल्यो? अलिक मिलाएर बुझ्नु होला।
Thank you so much दाइ कुराकानी गरिदिनु भएकोमा।
Thank you so much तपाईँलाई पनि। कम्तीमा दसैँको शुभकामना आदरणीय दर्शकवृन्द मार्फत यसम्म पुर्याउनको लागि तपाईँले अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you दाइ। केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।